दर्शकबिन, सिद्धबाबा सुरुङ मार्गबाट आएको छ एकदमै खुसीको खबर। दर्शकबिन, यही माघ 11 गते सिद्धबाबा सुरुङ मार्गको ब्रेक थ्रु हुँदैछ। बुटवल र आसपासका क्षेत्रका लागि ऐतिहासिक महत्त्व राख्ने सिद्धबाबा सुरुङ मार्गको प्रमुख सुरुङको ब्रेक थ्रु समारोह आगामी माघ 11 गते हुने भएको छ। यो सुरुङ मार्ग निर्माण कार्यले स्थानीय यातायातलाई नयाँ दिशा दिनेछ र समग्र प्रदेशको यातायात प्रणालीमा सुधार ल्याउने प्रमुख कदम साबित हुनेछ। सिद्धबाबा सुरुङ मार्गको कुल लम्बाइ 1126 मिटर रहेको छ, जसको 1081 मिटरभन्दा धेरै खनिसकिएको छ। माघ महिनामा मात्र 2 मिटरको अन्तिम खन्ने कार्य बाँकी रहेको छ, जुन ब्रेक थ्रु गर्ने समयमा 1.5 मिटर एकैपटक खनिनेछ, जसका कारण माघ 11 गतेको ब्रेक थ्रु समारोह महत्त्वपूर्ण बन्नेछ। यो सुरुङ मार्गले पहिरो र दुर्घटनाको जोखिमलाई न्यूनीकरण गर्ने र बुटवलको यातायात दबावलाई घटाउने उद्देश्य राख्दछ। ब्रेक थ्रु समारोहमा प्रमुख प्रशासनिक अधिकारीहरू र निर्माण कम्पनीका प्रतिनिधिहरूको सहभागिता रहनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिको सम्भावना पनि रहेको छ। यस समारोह मार्फत सिद्धबाबा सुरुङ मार्गको मुख्य सुरुङ खन्ने कामको औपचारिक समापन हुनेछ र यसका साथै आगामी संरचनात्मक कार्यहरूको थालनी हुनेछ। सिद्धबाबा सुरुङ मार्गको निर्माण कार्यले बुटवल उपमहानगरपालिका र आसपासका क्षेत्रका बासिन्दाहरूको यातायात पहुँचलाई सहज बनाउनेछ। सुरुङ मार्गको सफलतापूर्वक सञ्चालनले सडकको पहिरोका कारण आउने जोखिमलाई कम गर्नेछ। यस परियोजनाले समय बचत मात्र होइन, स्थानीय व्यापार र क्षेत्रीय यातायातको समृद्धिमा पनि ठूलो भूमिका खेल्नेछ। सिद्धबाबा सुरुङ मार्गको निर्माणको जिम्मेवारी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले लिएको हो, जसले 7 अर्ब 34 करोड 21 लाख रुपैयाँमा यो परियोजना अगाडि बढाएको छ। परियोजनामा माघको अन्तिममा ब्रेक थ्रु गरिसकेपछि सुरुङ मार्गको स्थायित्व र अन्य निर्माण कार्यमा तीव्रता आउने अपेक्षा पनि गरिएको छ। सुरुङ मार्गको निर्माणमा सुरक्षालाई प्राथमिकता दिइएको छ। दक्षिणतर्फ 1995 वर्ग मिटर र उत्तरतर्फ 495 वर्ग मिटर क्षेत्रफलमा रक्षात्मक संरचनाहरूको काम भइरहेको छ। यी संरचनाले सुरुङ मार्गको स्थायित्व र सुरक्षालाई बलियो बनाउनेछ, जसले दुर्घटनाको जोखिमलाई थप कम गर्नेछ। परियोजनाको भौतिक प्रगति 39.4% र वित्तीय प्रगति 39.9% पुगेको छ, जसले परियोजनाको गति र सफलता सुनिश्चित गरेको छ। निर्माण कम्पनीले निर्धारित समय सीमाभित्र काम सम्पन्न गर्ने तयारी गरेको छ र माघ महिनामा ब्रेक थ्रु गर्न सकेपछि यो परियोजना अन्तिम चरणमा प्रवेश गर्नेछ। सिद्धबाबा सुरुङ मार्गको सफलतापूर्वक सञ्चालनपछि यो मार्गले समय बचत गर्ने, सुरक्षा बढाउने र यातायातको सहजता सुनिश्चित गर्नेछ। यसले बुटवल उपमहानगरपालिका, रूपन्देही जिल्ला र प्रदेश नम्बर 5 अर्थात् लुम्बिनी प्रदेशका अन्य क्षेत्रहरूको आर्थिक समृद्धि र सामाजिक विकासमा पनि ठूलो योगदान पुर्याउनेछ। सुरुङ मार्गले लोकप्रिय पर्यटन स्थलहरू र अन्य व्यापारिक केन्द्रहरूसम्मको पहुँचलाई पनि सहज बनाउनेछ, जसले क्षेत्रीय व्यापार र उद्योगलाई प्रोत्साहन दिनेछ। साथै यस परियोजनाले स्थानीय रोजगारी सिर्जना गर्ने र सार्वजनिक यातायातको प्रभावकारी व्यवस्थापनमा समेत मद्दत पुर्याउनेछ। सिद्धबाबा सुरुङ मार्गको ब्रेक थ्रु समारोह माघ 11 गते आयोजना हुँदैछ। यस परियोजनाले बुटवल र आसपासका क्षेत्रका लागि ठूलो परिवर्तन ल्याउनेछ। यातायातको सहजता र सुरक्षामा सुधार ल्याउने यो मार्ग स्थानीय समुदाय र व्यवसायका लागि विकासका नयाँ द्वार खोलिनेछ। परियोजनाका प्रमुख अधिकारीहरूसँगको सहभागितामा हुने ब्रेक थ्रु समारोहले सुरुङ मार्गको निर्माणको एक महत्त्वपूर्ण चरणको समापन गर्नेछ र आगामी दिनहरूमा यस परियोजनाले क्षेत्रीय यातायात सुधारमा महत्त्वपूर्ण भूमिका निभाउनेछ।